पाइँदैन यो चोला, कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाउँदैन यो चोला। उमेर छँदै भजन गरौँ नभुलौँ मायामा, उमेर छँदै भजन गरौँ नभुलौँ।
जय श्री जय राधे, जय राधे, जय राधे।
भन्दैमा पाइँदैन यो चोला, कृष्णको महिमा गाइरहनु होला, फेरि फेरि भन्दैमा पाउँदैन यो चोला। उमेर छँदै भजन गरौँ नभुलौँ मायामा, उमेर छँदै भजन गरौँ नभुलौँ।
श्री कृष्ण गण्डकीको, शालिग्राम भगवानको, सद्गुरुदेव महाराजको, सद्गुरुदेव महाराजको, सद्गुरुदेव महाराजको।
सद्गुरुदेव महाराज सद्गुरुदेव महाराज
जय भगवान ईश्वर परमात्मा, यस्ता सपुत नेपालमा जन्म दिउन् हे भगवान,
सद्गुरुदेव भगवान
यस्ता सपुतको जन्म दिउन् नेपाल आमाले।
मङ्गलं भगवान् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलाय हरि गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे।
जय सद्गुरुदेव महाराजको, जय सद्गुरुदेव महाराजको।
सद्गुरुदेव महाराज सद्गुरुदेव महाराज।
प्राङ्गणबाट यहाँसम्म हजुर हजुर हस् हजुर हजुर हजुर।
जय श्री जय राधे, जय राधे, जय राधे।
यत्तिकै हो तपाईँ, त्यत्तिकै हो।
नारायण।
धन्यवाद।
कहिले टुङ्गिन्न?
शङ्कर हर हर महादेव, जय शिव शङ्कर।
हरिओम। हाम्रो अर्को साउन्ड सिस्टमको व्यवस्था हुँदै गएको छ। तत्सम्मको लागि हामी यो साउन्ड सिस्टमबाट चलाउने प्रयास गरिरहेका छौँ। अलिकति यसमा प्राविधिक समस्या आएको कारणबाट उभिरहनु भएको छ। अगाडि दरी छ, बस्ने ठाउँ छ, कृपया बस्दिनु होला। सम्पूर्ण भक्तहरूलाई, महानुभावहरूलाई म कृपया यस पण्डालभित्र आइदिनको लागि हार्दिक अनुरोध गर्दछु। कृपया यति ठुलो विराट महायज्ञ जसमा 18 पुराण, 18 उपपुराण, 4 वेद, कोटि हवन, सहस्त्र चण्डी आदि लगायत विविध आध्यात्मिक कार्यक्रम आजबाट शुभारम्भ हुँदैछ। यहाँहरूलाई सत्सङ्कल्प गुरुको बारेमा मैले भनिराख्नुपर्ने कुनै आवश्यकता छ जस्तो मलाई लाग्दैन। र कति पनि ढिला नगरिकन हामीले उद्घाटन गर्ने भनेको कार्यक्रम केही ढिला हुन गएकोमा यहाँहरूमाझ म आयोजकको तर्फबाट क्षमा याचना गर्दछु, स्वीकार गर्नुहोस्। र यहाँहरूले हामीलाई साथ पनि दिइसक्नु भएको छ। यति सभ्य र भव्य शोभायात्रा पनि समापन भइसकेको छ। आदरणीय महानुभावहरू, धार्मिक दृष्टिकोणले भन्दा यज्ञ गर्दा वर्षा हुन्छ र तत्पश्चात अन्न उत्पादन भएर प्राणी जीवित हुन्छन्। यज्ञको केवल अन्न मात्र उत्पादन नभएर वैज्ञानिक दृष्टिकोणले पनि उद्योग कल कारखानाबाट प्राप्त हुने कार्बन मोनोअक्साइड ग्यास यज्ञ सम्पादनबाट प्राप्त भएको धुवाबाट त्यो निश्रित हुन्छ र जसबाट वायुमण्डल र वरपरको वातावरण पनि शुद्ध हुने कुरा विज्ञानले प्रमाणित गरिसकेको छ। विज्ञानका कुरा गर्दा विज्ञानका पिता मानिने अल्बर्ट आइन्स्टाइनले पनि भनेका छन्, वैदिक यज्ञ जस्तो सबैभन्दा ठुलो यज्ञ संसारमा। सर्वप्रथम यस विराट महायज्ञका सत्सङ्कल्पक परम श्रद्धेय गुरु आदरणीय गुरु रमेशप्रसाद सुवेदी गुरुलाई यस महायज्ञको सत्सङ्कल्पक र यस कार्यक्रमको विशेष सभापतिको पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कृपया यसै गरी श्रद्धेय गुरुको आसन।
यसै गरी परम श्रद्धेय गुरुमाता शान्ता मातालाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी हाम्रा परम श्रद्धेय स्वामी हरिहरानन्द स्वामीसँग पाल्नुभएका विशिष्ट स्वामीजी महाराज, उहाँहरूको मलाई नाम थाहा भएन, कृपया उहाँहरूलाई पनि कृपया आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सबैले ओम अथवा तालीले स्वागत गर्नुहोला। अलि आएन त ठिक छ, तालीले बजाउनुहोस्, तल आनन्दले बजाउँ। यति विराट महायज्ञको उद्घाटन हुँदैछ यहाँ। बाबाका साधिका विमला दुलाल मातालाई पनि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रो अगाडि मेरो अध्यात्म टेलिभिजनले छायाङ्कन गरिरहेको छ र रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोबाट म आफै उपस्थित छु। यसै गरी अन्य पत्रकार मित्रहरूलाई पनि मैले छायाङ्कन गरिरहेको छ। यो दृश्य स्वागत गरिदिनु होला। परम श्रद्धेय गुरु स्वामी हरिहरानन्द स्वामी, जहाँ भक्तको उपस्थित हुन्छ, जहाँ साधु सन्तको उपस्थित स्वामीजी हरिहरानन्द। अब त पक्कै पनि यो ठाउँ दीप प्रज्वलन गरिदिनु हुन आजका प्रमुख अतिथि 1008 स्वामी हरिहरानन्द र सत्सङ्कल्प गुरु रमेशप्रसाद सुवेदी गुरुलाई म दीप प्रज्वलन गरेर आजको कार्यक्रम गुरुहरू म यहाँ नाम उच्चारण गर्छु। सबै गुरुहरूको मध्येबाट प्रतिनिधित्व गर्दै स्वस्ति वाचनको लागि ओमकार लामिछाने, सौगात तिमल्सिना, सम्पूर्ण पौडेल, शालिग्राम अर्याल, कृष्ण पौडेल उहाँ गुरुहरूलाई म स्टेजमा आमन्त्रण गर्दछु। उहाँहरूले स्वस्ति वाचन गर्नुहुनेछ र हाम्रा प्रमुख अतिथि र सत्सङ्कल्प गुरुबाट दीप प्रज्वलन हुनेछ भने तल रहनुहुने गुरुहरूले पनि कृपया उठेर स्वस्ति वाचनमा साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु।
हरि ओम। स्वस्ति न इन्द्र वृद्धश्रवाः, स्वस्ति नः पूषा विश्ववेदाः, स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः, स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देव, भद्रं पश्येमाक्षभिर्यजत्राः, स्थिरैरङ्गैस्तुष्टुवागुंसस्तनु बिर्दशेमहि देवहितं जदायुः। शान्तिरन्तरिक्ष शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्ति ब्रह्म शान्तिः सर्वगुण शान्तिः शान्तिरे।
ज्यूहरूलाई, स्वामीजीहरूलाई र सम्पूर्ण भक्तहरूलाई स्वागत मन्तव्यद्वारा स्वागत गरिदिनु हुन यस महायज्ञका सहयात्री भनौँ अथवा हाम्रा सहकर्मी, हामी उस्तै उस्तै साथी, मेरा परम मित्र र यसै गरी नेपालको धेरै जिल्लाहरूमा भागवत वाचन गरिसक्नुभएका धन्यवाद गुरु पण्डित देवनारायण लामिछानेज्यू। भनिन्छ वकिलको हातमा माइक पऱ्यो भने अलिकति केही न केही नेता निर्देशनका कुराहरू दिन्छन् रे। मेरा सहकर्मी मित्र पनि पण्डित नै हुनुहुन्छ, कथा वाचन गर्ने हुनुहुन्छ र उहाँले स्वागत मात्र नभएर अरू कुरा पनि यहाँहरूमाझ राख्नुभयो।
यज्ञको लागि साँच्चीकै चाहिने कुरा नै हुन्, तर मेरो विचारमा लाग्छ धेरै गुरुहरू यहाँ अत्यन्त परम सम्मानित गुरुहरू, सम्मानित गुरुहरूको आगमन भइसकेको छ। पक्कै पनि यो यज्ञ निर्विघ्नपूर्वक समापन हुने रहेछ। हामी भगवानसँग कामना गरौँ। अब कति पनि ढिला नगरिकन यज्ञ समाप्त हुनको लागि, आरम्भ हुनको लागि पनि शास्त्रले भने जस्तै इच्छा शक्ति, क्रिया शक्ति र एउटा आशीर्वाद शक्ति भनौँ चाहिन्छ भनेर शास्त्रले व्याख्या गरेको छ। अझ भनौँ आत्मकृपा, गुरु कृपा र देव कृपा पनि आवश्यक पर्छ भनेर शास्त्रले व्याख्या गरेको छ। अब हामी यस्ता परम श्रद्धेय गुरुबाट यो यज्ञ समापनको लागि आशीर्वाद ग्रहण गर्दैछौँ, जो हाम्रा आजका आकर्षक केन्द्रबिन्दु हुनुहुन्छ 1008 स्वामी हरिहरानन्दजी। उहाँको मुखारविन्दबाट, उहाँबाट अब हामीले यस्तो आशीर्वाद ग्रहण गर्दैछौँ, जुन आशीर्वादको बल प्रयोग गरेर हामीले शारीरिक, भौतिक, मानसिक र आर्थिक रूपमा पनि मजबुत भएर यस यज्ञ हामीले सम्पादन गर्नेछौँ। अब
धर्माणि प्रथमान्यासन्नः ते हनाकं महिमानः ससन्त यत्र भूरि साध्याः सन्ति देवाः। हरि ओम गणानां त्वा गणपतिगो हवामहे, प्रियाणां त्वा प्रियपतिगो हवामहे, निधीनां त्वा निधिपतिगो हवामहे। अब 75-77 जिल्लाका 77 महायज्ञ अभिषेक भइसकेपछि अन्तिम हृदय देव आराध्य देव पशुपतिनाथको सान्निध्य गणेशीको प्राङ्गणमा चाहिने यहाँ कोटी हवनको आरम्भ सायद कुन पुराण हुँदैछ? 18 पुराणको लागि आफ्नै सङ्कल्पद्वारा साङ्गोपाङ्ग यज्ञ गराउनलाई हिम्मत राख्नुहुने सुवेदीज्यूमा अनवरत जीवनभर वैदिक साहस, दैविक साहस, अध्यात्म साहस, ईश्वरार्पण बुद्धि, ईश्वरका हौँ, ईश्वर हाम्रो हो, धर्म हाम्रो हो, हामी धर्मका हौँ, सत्य हाम्रो, हामी सत्यका हौँ, समस्त ब्रह्माण्ड सत्यमा अडेको छ। यो कुराको दिग्दर्शन दिँदै आउनुभएका आचार्यवरलाई निर्बाध रूपले जीवनमा यत्र तत्र सर्वत्र भगवत सन्देश, 18 पुराण, उपपुराण, 4 वेद, षडङ्ग वेद, साथै 108 गीता, साथै 1100 उपनिषद आदि, रामायण, महाभारत, वासिष्ठ आदि यी सबै यज्ञ गर्न सक्नुहोस् भन्ने म प्रेरणा गर्दछु। उहाँका जीवनमा उहाँले लिइसक्नुभयो वेदो खिलो धर्ममूलम, धर्मको मूल लिनुभयो। अखिल वेद नै धर्मको मूल हो। अनवरत पुराण वाचन, कथा वाचन, प्रवचन र उहाँका निष्ठा ध्यान उपासनाबाट पनि हजुर हामी अझ पनि सुन्दै रहनुहुनेछ। र यो यज्ञ त भर्खर आरम्भ भएको छ, अझै 8 दिनसम्म हाम्रा यज्ञाचार्यहरू, होताज्यूहरू सबैले तनले, मनले, वचनले, भावले, भक्तिले, त्यागले, सविराग सहित, श्रद्धा सहित नै मनुष्य जीवनको हातमा चाहिने स्वरूप, घृत, आहुति लिएर भगवत स्मरण गर्दै विश्व कल्याण, ब्रह्माण्ड कल्याण, भगवत इच्छानुकूल ब्रह्माण्ड होस्, भगवत इच्छा पूर्ति गर्ने हाम्रा कर्म, धर्म, भाव, ज्ञान, ध्यानहरू हुन् भने स्वाहा। ओम विश्व ब्रह्माण्ड स्वाहा। सबैमा चाहिँ यो आहुति पुगोस्, प्रति व्यक्तिमा यो आहुति पुगोस्। किनभने एको देव सर्वभूतेषु गूढ सर्वव्यापी सर्वभूतान्तरात्मा।
उमामहेश्वर भगवानको थाकेका भक्तहरूको, भोका र अँध्यारो लाउनेहरूको पनि जय हो। आजको आनन्दको आदरणीय भक्तहरू, धेरैजनाको मुखमा अँध्यारो देखिया छ, भोकाएर होला।
थकाइ लाग्यो होला, मलाई त लागेको छैन पटक्कै, किनभने मैले त 57 दिन मात्र काम गरे हो। तपाईहरुले त आज दिनभरि काम गर्नुभएको छ, त्यसो भएर थकाइ लाग्यो होला। 700 जनाले श्रमदान गरिसक्नुभयो। हेर्नुहोस्, 700 जनाले यहाँ आएर पसिना बगाइसक्नुभयो। संयोगवश भगवानको कृपाले आज एक दिन कलश बोक्नका लागि तपाईहरुलाई पनि परमात्माले निम्ता पठाएछ। मैले पठाएको भरले मात्रै हो नि त, मैले 3000 जना उपस्थित गराउन बोलाएको थिएँ नारायण। होइन, भगवानले पठाएको जति आउनुभयो, तब नपठाएको जति आउँदै आयो। त्यसो भएर भनिदिनु होला पल्लार्कीलाई, अनि तल्लाहरूलाई पनि भनिदिनु होला, तिमीलाई त भगवानले बोलाएको भए जाउला, अब साङ्गे आदिन जाऊ भनिदिनु नारायण। सुन्नै मन लाग्यो भए भोलिदेखि समय छ भनिदिनु होला। र यहाँ उपस्थित हुनुभएका सबैजना भक्तहरूका बीचमा सर्वप्रथम म 108 विराट महायज्ञको सम्पादक, अष्टादश महापुराणको सम्पादक र उनै भगवानको कृपाबाट प्राप्ति भएको यो सत्सङ्कल्पक बन्ने मौका पाएको साधारण व्यक्ति, भगवानको सान्निध्यता प्राप्ति गर्नका लागि मार्ग निर्देशक यस विराट यज्ञको आजका प्रमुख अतिथि हाम्रा सन्त गुरुदेव बाबा 1008 स्वामी हरिहरानन्द स्वामीका चरणमा म प्रणाम टक्राउँछु। जय श्री राधे। र यस विराट महायज्ञमा उपस्थित हुनुभएका र मलाई यहाँसम्म हुर्काउने, बढाउने, पढाउने, काठमाडौँ ल्याएर पढाएर नेपालका 75 जिल्ला डुलाउने मेरा पूजनीय पिताजीको चरणमा फेरि प्रणाम। र आदरणीय सम्माननीय सधैँभरि कृपा प्रदान गरिरहनुहुने मेरी मातृशक्तिहरू र मेरा पूजनीय गुरुदेवहरू, मेरा सधैँभरि मार्गनिर्देशन गर्नुहुने समस्त भक्तजनहरू, विशेष गरेर मलाई ऊर्जा प्रदान गरेर यो 108 यज्ञ र नेपालका इतिहासमा अष्टादश पुराण वाचक पण्डित समेत बनाउनलाई, काठमाडौँको पण्डित बनाउनलाई सहयोग गर्नुहुने हाम्रा माता पार्वती भट्टराई लगायत शिव बाबाका परम प्रिय साधिका माता विमला अनि स्याङ्जादेखि आएर यो यज्ञमा शोभा बढाइदिनु हुने हाम्रा पूजनीय वन्दनीय बाबाहरू, साथै यो यज्ञमा सबैभन्दा वयोवृद्ध जो 94 वर्षका उमेरमा अझै गजक्क परेर के भन्नुहुन्छ, अब पण्डितजी यो पुराणमा म काशी खण्ड पढ्ने, काशी खण्ड पढ्ने, अब बुढेसकाल आयो काशीका गुणगान गाउनु पर्यो। यसरी काशी खण्डको माग गरेर 18 पुराण मध्येको शिव पुराण, स्कन्द पुराण जसको पनि काशी खण्ड वाचन गर्नलाई तम तयार हुनुभएका हाम्रा कृपाचार्य, अध्ययनमा आचार्यता सम्पन्न गर्दै वयोवृद्ध ज्येष्ठ बाबा हाम्रा बैतडीदेखि पाल्नुभएको छ, उहाँलाई पनि म नमन टक्राउँछु। र मैले निमन्त्रणा टक्राएर टाढाबाट आउनुभएको नेपालका प्राय मनाङ र मुस्ताङमा त ब्राह्मण हुनुहुन्न होला, मनाङमा त हामीलाई थाहा छ हुनुहुन्न, तर देशभरिबाट आउनुभएका हाम्रा निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका गुरु आचार्य ब्राह्मण पुरोहित सबैजनालाई मेरो प्रणाम। अनि सम्पूर्ण मातृशक्तिहरू, सबैजना भक्तजनहरू सबैलाई मेरो प्रणाम र आशीर्वाद। त आदरणीय भक्तजनहरू, मेरा दाजु बन्धुहरू, विशेष गरेर हाम्रो धर्मनारायण जसले मलाई 108 एकको यात्रामा मनाङबाट मुस्ताङ जाने बेलामा उकालोमा झन्डै गइएन। त्यो नेपालको मात्र होइन, विश्वको सबैभन्दा कठिन यात्रा थियो। 9 यात्रा मध्येको त्यो यात्रा पर्छ मनाङदेखि मुस्ताङ जाने बेलामा। त्यतिखेर हाम्रो धर्मनारायण दाई जब श्वास प्रश्वासको बाधा भएर लड्न आँट्नुभयो त उहाँले भन्नुभयो, गुरु म मरे भने मेरो कुनै संस्कार गर्नु पर्दैन, तर यज्ञ नछोड्नु। यसरी मलाई ऊर्जा दिनुभयो र 108 यज्ञको सहयात्री मेरा सबैजना आयोजकहरू, सबै भक्तजनहरूलाई म फेरि एकचोटि सत्सङ्कल्पको हैसियतबाट प्रणाम टक्राउँछु। जय श्री राधे। र विराट यज्ञको यो आयोजना गरेको विषयमा तपाईहरूलाई सुनाइहालौँ। यो यज्ञ सङ्कल्प रमेशप्रसाद सुवेदीले गरेको भए पनि यसलाई सम्पादन गर्नका लागि, सम्पन्न गर्नका लागि मेरा धेरैजना भक्तहरू हुनुहुन्छ, जसले डाँडा गाउँमा गएर खेती लगाउनका लागि जग्गा दिनुभयो। हेर्नु, जग्गा नदिया भए मैले आफैले खेती लगाएर कोटी होम गर्छु भनेको कहाँ मिल्थ्यो। डाँडा गाउँमा पहिले हाम्रा सिन्धुपाल्चोकको डाँडा गाउँमा मलाई 200 रोपनी जग्गा दिने दाता मध्येको एक दाता हुनुहुन्थ्यो दामोदर चौलागाई। उहाँ अहिले परमधाम हुनुभयो। उहाँको मोक्ष प्राप्तिको कामना गरौँ। सँगसँगै हामीलाई दिन रात सहयोग गरेर खटेर हाम्रा पण्डित, हाम्रा गुरु हाम्रा गाउँमा आइदिनु भयो, खेती लाएर भए पनि हामीलाई दैनिक दर्शन दिनुभयो भनेर माया ममता गर्दै साथ दिने त्यहाँका भक्तदेखि लिएर यो यज्ञ यहाँसम्म ल्याउनका लागि सहयोग गर्ने सबै भक्तहरू सँगसँगै आफ्नो क्षमता अनुसारको दान दिएर सहयोग गर्नुहुने, 108 अखण्ड दीप प्रज्वलनमा 5100 रुपियाँ दिएर सेवा गर्नुहुने अनि 1,51,000 रुपियाँ दिएर भोजन गराउनका लागि नाम लेख्नुहुने र 31,000 रुपियाँ दिएर ब्राह्मण बढी गर्नुहुने सबै दाता भक्त अनुयायीहरू सबैलाई मेरो आशीर्वाद, सबैको कल्याण होस्, सबैलाई भगवानले कृपा गरून्। र आदरणीय भक्तजनहरू, तपाईहरूलाई थाहै छ, यो रमेश प्रसाद सुवेदीले 2073 साल वैशाखको अक्षय तृतीयाको दिन कोटी हवन लगाउँछु भनेर संकल्प गरेका थियो। 2 वर्ष खेती लगाउने र आएको अनाजद्वारा कोटी हवन गर्ने भनेर पहिले संकल्प गरे, त्यति मात्रै हो। मैले यो 18 पुराण, उपपुराण, महाभारत केही भनेको थिइनँ। तर संयोग भगवानको कृपा भनौँ, आफ्नो अहंकार हो या के हो मलाई थाहा छैन, मैले फेरि 18 पुराण लगाउने मन आयो। 18 पुराण भएपछि एकचोटि उपपुराण पनि लाउनु पर्यो, किनकि अब त उपपुराण भेट्नै गाह्रो भइसक्यो। अहिले पनि भेटिएन भने अब पछि पछि पाउन दुर्लभ हुन्छ। त्यसो भएर पुराणको संरक्षणको नीतिद्वारा पनि मैले उपपुराणको पनि संकल्प गरेँ। अनि विचार गरेँ 4 वेद किन छोड्ने, 4 वेद पनि होइन, समस्त पुराण वेद उपनिषदहरूमा पाँचौं वेदका रूपमा सम्मानित भएको महाभारत, जहाँ 1 लाख श्लोक, पहिला त 1,25,000 श्लोक भनेर प्रमाणित भएको छ, त्यो मन्त्र पनि किन छोड्ने भनेर यसरी बढाउँदै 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 जाँदा कति भयो? 18 पुराण, 18 उपपुराण, महाभारत, 4 वेद, वाल्मीकि रामायण, 108 अखण्डबत्ती, कोटी हवन, सहस्र चण्डी, अतिरुद्री सबै सम्पन्न गर्नका लागि भोलि बिहानबाट शुभारम्भ हुन्छ पाठ पूजा। कहिलेसम्म लाग्छ? 7 गते पूर्णिमाको दिन सम्म हामीले निरन्तर कार्यक्रम गर्दै जाँदा पूर्णिमाको दिन बल्ल पूर्णाहुति गरेर अनि 8 गते प्रसाद वितरण गर्ने कार्यक्रम। यो लगभग आजसम्म हिसाब गर्दा 16 दिनको कार्यक्रम। 16 दिनसम्म सकेको खट्नुहोला, सकेको परिश्रम गर्नुहोला र तपाईहरूले यो यज्ञको विषयमा प्रचार पनि गरिदिनु होला, मेरो अनुरोध छ। किनकि तपाईहरू आउनुभयो, आफू मात्रै आएर फुरुक्क नपर्नुहोस्, सबैलाई भनिदिनु होला हाम्रो यज्ञ हुँदैछ। किनकि तपाईँले दिएको 1 रुपियाँ मात्र लगानी भएपछि त्यो यज्ञ तपाईँको हुन्छ। त रमेश पण्डितले त सङ्कल्प मात्र गरे हो, त्यो यज्ञको सम्पन्न गर्नका लागि तपाईँहरू सबैको साथ, विशेष गरेर हाम्री माता पार्वती भट्टराई जसले यो यज्ञको प्रधानकर्ताको जिम्मेवारी लिनुभएको छ, प्रधानकर्ता बनेर यो यज्ञमा उहाँले पहिले पानी सङ्कल्प गर्नुहुन्छ र अरू सबैले पनि सङ्कल्प गर्न पाउनुहुन्छ। यो यज्ञमा बस्नलाई चाहना छ भने तपाईँहरूले पनि कर्ता बन्न सक्नुहुन्छ। कर्ता बन्नको लागि नीति बनाएको छौँ, नियम बनाएको छौँ। किनकि कर्ता भएपछि आफ्नो यज्ञ बनाएपछि त खर्च पनि गर्नुपर्छ, अलिक गाह्रो छ कि। त्यसो भएर विचार पुर्याएर मात्रै कर्ता बस्नुहोला। कर्ता बस्नेको नियम हामीले बनाएका छौँ। पहिले प्रधानकर्ताले 1,61,000 रुपियाँ टक्राएर त्योभन्दा बढी टक्राएपछि उनले कर्ता बन्न पाउने नियम बनाएको। किन भने यो रमेश पण्डित एउटाको मात्रै केही नलाग्ने हुनाले यो नीति बनाएको। सङ्कल्प त मैले एक्लै गरे हुँ, मैले गएर मेरा भक्तलाई माताजीहरूलाई अनुरोध गरेँ, मैले सङ्कल्प त गरेँ, तर मेरो घर बेचेर पनि पुग्नेवाला छैन। यो यज्ञमा लगभग 1,40,00,000 भन्दा बढी खर्च हुन्छ। हेर्दै जानुहोस्, हामीले दक्षिणामा मात्रै 43 लाख रुपियाँ खर्च छुट्याएका छौँ। तब किन भने हामीले हरेक पण्डितलाई पहिले वचन दिएका छौँ, हामीले दिनको 1000 भन्दा बढी दिँदैनौँ। अनि
त्यति दिँदाखेरि पनि हामीलाई 40 लाख रुपियाँ दक्षिणा लाग्छ। र यो सबै खर्च भोलि तपाईहरुलाई म सुनाउँछु, आम्दानी पनि सुनाउँछु, खर्च पनि सुनाउँछु। यदि पुगेछ भने भगवानको जय हो, नपुगे पनि भगवानको जय हो, किनकि उसले बोलेको कुरो पुरा गर्नका लागि साथ दिएछ। आजसम्म शरीर हिँडाएको छ। हिसाब गर्नुहोस्, हामीले खन्नी खेत खन्ने बेलामा मात्रै बिहान दिउँसो 61 दिन खन्दा पनि यसलाई थकाइ लागेर बसेन। त्यसकारण उसको निगाह नभइदिया भए, उसको आशीर्वाद नभइदिया भए सम्भव थिएन। त्यसो भएर आशीर्वाद मिलेछ भगवानको। त्यसमा पनि हाम्रा सन्त बाबा बाल ब्रह्मचारी जसले ब्रह्मचर्यता आश्रममा बसेर सन्तको जुन योग अभ्यासबाट व्यवस्था मिल्यो, तपाईहरूका लागि हामीले भोजन भण्डाराको व्यवस्था त मिलायौँ। सबै तयार हुन गाह्रो भयो, आज अलि ढिला भयो। ढिला भोजन भएकोमा कसैले पनि आपत्ति नमान्नुहोला। र आज म अहिले यो पूजा विधिको लागि म हरेक यज्ञको आचार्यहरूलाई जिम्मेवारी दिन्छु। पहिले तपाईहरू सबैजना गुरुहरू जति हुनुहुन्छ सबैजना ब्राह्मण आचार्य पुरोहितहरूले गएर मध्याह्नको समय विद्या भए पनि अब प्रसादी ग्रहण गर्नुहोला। र माताजी सबैजना भक्तहरूले पनि प्रसादी खाएर मात्रै बस्ने भए प्रसादी खाएर बस्नुहोस्, जाने भए पनि भोलि फेरि आउने गरी प्रसादी खाएर पाल्नुहोला। र यज्ञमा सहभागी बन्नुहुने नित्यकर्ताहरूले, जो जसलाई यज्ञमा म नित्यकर्ता बस्न पाए हुन्थ्यो भन्ने मन लागेको छ, त्यस्ता कर्ताहरूले सम्भव भए तातो पानी, मिश्री काँडा, अब पाएदेखि त साबुदानाको खिर अगाउँदै खान पाए हुन्थ्यो होला, तर मिल्दैन आज, भोलि मात्रै मिल्छ, किनकि गाईले आज दुधै दिएनन् कि, त्यसो भएर नारायण। त्यसो भएर भोलि चाहिँ आज व्यवस्था मिलायौँ भने भोलि व्यवस्था मिल्छ। आज हलुवाई पुरी जो भनिएको छ त्यही स्वीकार गर्नुहोला। र अर्को कुरो, अब यज्ञमा म जिम्मेवारी दिन्छु। पूजा मण्डप, यो व्यास मण्डपको पूजा गर्नका लागि हाम्रा सहयात्री मेरा शिष्य चेलागण मध्येको एक, जब तपाईहरूलाई बताइसकेँ मैले, जसले 108 यज्ञ सम्पन्न गरेर हाम्रो शान्तिकुञ्ज मधुवन धाम नामक संस्थालाई 1 करोड 2 लाख रुपियाँ दिलाएका छन्, त्यस्ता मेरा सहयोगी उत्तराधिकारी देवनयनलाई यो मण्डपको पूजा विधि म जिम्मेवारी दिन्छु। र यसै गरी हाम्रा अर्का सहयोगी गुरु हुनुहुन्छ मनोज पौडेल, गुरुदेव मनोज पौडेललाई म शिवजीको पूजाको अर्थात् अति रुद्राभिषेकको पूजा, दीपक कलश गणेशको पूजा मात्रै हुन्छ, किनकि शिव भगवानको पूजा मध्याह्न घरकिसक्यो, त्यस कारणले अहिले पूजा हुँदैन। भगवान भोले बाबाको पूजा भोलि बिहान मात्रै हुन्छ। अहिले चाहिँ मण्डपको पूजा गर्नका लागि म शिव मण्डपको लागि मनोज पौडेललाई जिम्मा लगाउँछु। र यसै गरी।